नमस्ते गाइज, स्वागत छ आरजी भ्लगमा। आज असारको महिना, अब असारको अन्त्यतिर छौँ हामी। आजको हाम्रो रुट भनेको कता हुन्छ थाहा छैन होइन। Let's go. Plan चाहिँ सर र जैसाब आउनु भएको छ। अनि जैसाब अब दुईजना भएर हामी कहाँ जान्छौँ हेरौँ होइन। Keep on watching. अनि के छ हजुरहरूकोतिर खेतसेत रोपेर सक्यो त? ल ल, किप अन वाचिङ गाइज। अहिले हामी यो भैरवामा छौँ, भैरवाको पछाडिको बाटो छौँ होइन, एयरपोर्टको पछाडिको बाटो छौँ। र बाटो हजुरहरूले देख्नुहुन्छ, हिजो अस्ति आज बिहान नै पानी परेको थियो, हिजो अस्ति पानी परेको हुनाले पुरै कच्चर चाहिँ हिलो छ है। अब हामी पछाडिको बाटोमा छौँ। ल अगाडि मोपेड आयो होइन, अब यसलाई साइड दिएर जानु पऱ्यो। यस्तो हिलो छ, ल्वात्त चिप्ल्यो भने त गयो त अनि। अवस्था यस्तै छ होइन। ओके गाइज, यो भनेको इन्टरनेसनल एयरपोर्ट हो, गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टको हामी पछाडिको बाटोमा छौँ होइन। र यो म आज यता पछाडिपट्टिको बाटो ज्वाइँ साहबलाई पनि घुमाउँछु अनि सर हजुरहरूलाई पनि देखाउँछु भनेर चाहिँ यताको बाटो लिएर आइरहेको छु। पछाडिको बाटो है यो।
ल्यान्डिङ एरिया त अगाडि होला है।
रनवे चाहिँ ऊ योसम्मदेखि रनवे छ, ऊ त्यो सेतो सेतो देखिएको छ नि त्यो बिचमा, त्यहाँदेखि त्यहाँबाट त्यहाँसम्म कतासम्म रनवे छ कि। यो हजुरहरूले देखिरहेको चाहिँ होइन, अघि मैले भनिहालेँ गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट। र हामी एयरपोर्टको दक्षिणपट्टिको बाटोमा छौँ, आउटसाइड अफ एयरपोर्ट होइन, जुन रिङ रोड बनेको छ। र यतापट्टिको गाउँ भनेको यो अहिले त भैरवा नै हो। अब यताबाट मर्चबारतिर कता कता पनि जान्छ, यता अगाडिबाट ठाउँ छ होइन। र यो ठाउँ चाहिँ कचरिया भन्छ यो ठाउँलाई। असारको महिनामा ट्र्याक्टरले खेत जोतिरहेछ होइन, कहीँ खेत रोप्दै हुनुहुन्छ ऊ पर। असारको महिनामा कतिले धान रोपिसक्नुभयो, धानको बिउ होइन। एयरपोर्टको पछाडिको मर्चबार जाने बाटो भनेको यही स्कुलको छेउबाट त्यहाँबाट हो। हामी अलिकति अगाडि आइसकेको छौँ, यता अगाडिबाटै हुनुहुन्छ। त्यो एयरपोर्टको पछाडिपट्टिको लोकेसनमा छु म, मैले हजुरहरूलाई भनि नै हालेँ होइन। यता सिँचाइ भनेको हुँदो रहेनछ, पुरै आकाशे पानीको भरमा हुँदो रहेछ। बाटोमा केटाकेटीहरू खेलिरहेछन्। ल हेर्नु न, एयरपोर्टभित्र पुरै भैँसी चलन छ नि, कहिले प्रगति गर्छ के?
त कतै देखिँदैन त्यो हेर्नु।
ऊ त्यो हो त, त्यो हो नि त, त्यही हो रनवे। यो बाटो पनि जान्छ मर्चबार होइन। यहाँ भाइहरूले बल्छी थापेर जाली थापेर माछा मारेको रहेछ। बाबु कति माछा मारे? बोल्दै बोल्दैन त यार। उहाँसँग जाली पुऱ्याएर यस्तो बोतल
उम्।
कहाँ बा? दिखाओ त, दिखाओ भाइ। कौन लौका लैके पकडेले ह?
करिश्का।
देखाइदेऊ न मलाई। आऊ
जाऊ उहाँ डिब्बामा छ।
ल, आऊ आऊ देखाऊ। सेकेन्ड त देखाउ त, कस्तो बामुवा हो।
अरे तर रिकर्डिङ चालको बाटो रिकर्डिङ।
लो खै देखाउ त, ल्याउ न त हेरौँ के। मरेको कि जिउँदैछ? मरेको हो। सर्प जस्तो रहेछ नाम पनि यार। ल।
कसले हानेको यसलाई? तिमीले मारेको? बेच्छौ मलाई? बेच्दैनौ? देऊ न यार, दिन्नौ?
बेच्दैन।
अचार खाने हो? ल ठिक छ, फिसिङ चलिरहेछ होइन।
बेचिदिए रे।
ल गुड। अब हामी यहाँबाट निस्किन्छौँ होइन, अहिले भाइहरूलाई जिस्कायौँ। अब हामी एयरपोर्टबाट निस्किन निस्किन लागेको छौँ पछाडिको बाटो होइन। यो एयरपोर्टको लास्ट एरिया पश्चिमतिरको एरिया हो। र यो अगाडिपट्टिको खोला भनेको तिनौ खोला बगेर यहाँ आएको। हामी लगभग बेथरी एरियातिर छौँ होइन। अनि जुन यो खोला हजुरहरूले देख्नु भएको छ नि, त्यो भनेको बुटोलको तिनौ खोला जुन पाल्पाबाट बग्दै आयो नि, त्यही खोला हो। अब हामी यहाँ बेथरी पुग्छौँ र बेथरीबाट चाहिँ लुम्बिनीतिर निस्किन्छौँ है त। ल अहिले हामी यहाँ बेथरी एरियातिर छौँ होइन। यो भनेको बेथरी एरिया हो। यहाँ प्रहरी चेक पोइन्ट रहेछ बेथरी। मेरो घरतिर जाने बाटो चाहिँ यहाँबाट दाहिने मोडेर हो। आज हामी चाहिँ लुम्बिनीतिर घुम्न लैजान्छु म जैसालाई, त्यो हुनाले हामी चाहिँ लुम्बिनीतिर जाँदैछौँ सिधा बाटो। यो गुरुवानिया एरिया हो र तल कुकुरले पनि तर्साउँछ यार। यो फ्याक्ट्रीहरू चाहिँ यहाँ छ होइन, अनि यता पनि फ्याक्ट्रीहरू छ। गुरुवानिया एरिया हो यो। हामी चाहिँ अगाडि बढिसकेको छौँ यहाँबाट।
लिचीहरू त राम्रै
अघि हामीले बेथरीबाट आएको तिनौको खोला देखायौँ, बेथरीमा भएको होइन। अनि अर्को तिनौबाटै आएको अनि पश्चिम तिनौतिर, पश्चिमतिर बग्दै उता सेमलारतिर तामनगरतिर हुँदै आएर मुर्गियातिर आएको तिनौ खोला चाहिँ यो हो है। यो जुन अगाडि देखिरहनु भएको छ नि यो खोला हो। यो चाहिँ पश्चिम तिनौ बग्दै बग्दै आएको। यहाँ पनि दोहोरो पुल चाहिँ निर्माण कार्य अझै सकेको छैन, एकहोरो नै छ। अब यताको जस्तो अघि बेथरीमा थियो नि एकहोरो, त्यस्तै नै छ। अब दुईतिर बनाउला आस्ते आस्ते। आज चाहिँ पानी कम कम नै रहेछ। पश्चिमतिर आएको तिनौ पुल खोला। यो लुम्बिनी बुद्ध गार्डन होटेल हो, रिजोर्ट होइन। अहिले हामी चाहिँ तेलार खोलाको एरियातिर आइपुगेको छौँ। अब यहाँबाट पर्सा चोक चाहिँ यहाँबाट 1 किलोमिटर छ। अनि त्यही चोकबाट अगाडि चाहिँ लुम्बिनी जाने हो क्या। लुम्बिनी बुद्धिस्ट युनिभर्सिटी, बौद्धिक धर्मको चाहिँ अध्ययन हुने ठेकी होइन, ऊ त्यो परको बिल्डिङ। ए गाइज, हामी चाहिँ अहिले पर्सा चोकमा आइपुग्यौँ होइन। यो यहाँबाट चाहिँ लुम्बिनी क्षेत्र सुरु हुन्छ होइन। र यताबाट यता उत्तरतिर गयो भने चाहिँ मुर्गियातिर जान्छ, फर्सा टिकटतिर जान्छ होइन। अहिले हामी त्यही बाटो जान्छौँ। यहाँबाट स्ट्रेट गयो भने कपिलवस्तुतिर जान्छ होइन। र यहाँबाट यता गयो भने चाहिँ दाहिने मोडियो दक्षिण मोडियो भने चाहिँ हाम्रो Lumbini birth place of Gautam बुद्धतिर गइन्छ। अहिले चाहिँ हामी यता जान्छौँ है त।
छेउछेउ हुँदै यताबाट हिँडिरहेछौँ। अहिले हामी मायादेवी जाने बाटोसम्म आइपुगेको छौँ होइन। एकचोटि अलि अस्ति नै पहिला रोकेको थियो, अन्डर कन्स्ट्रक्सन रिकन्स्ट्रक्सन गर्दै थियो, अहिले के छ होइन हेर्दै जाउँ है त। यो मायादेवी जाने बाटो यो हो। अहिले नि यो कन्स्ट्रक्सन फेजमै रहेछ, त्यही भएर यो बाटो चाहिँ बन्द गराएको छ होइन। अब हामी फर्केर त्यहाँ बिचको बाटो हुँदै निस्किन्छौँ है त। अब यहाँबाट चाहिँ हामी भित्र जान्छौँ होइन, सर घुम्छौँ यहाँ गेट नम्बर 4बाट। अरू बेला चाहिँ त्यहाँ इन्ट्री गर्नु पर्थ्यो ठ्याक्कै गेटमा होइन, अब आज चाहिँ इन्ट्री गर्नु परेन। यो बाटोहरू अन्डर कन्स्ट्रक्सन फेजमै रहेछ। अब यो अगाडिबाट चाहिँ हामीलाई बाइकहरू जान दिँदैन, हामीले चाहिँ बाइक पार्किङ गर्छौँ। त्यसपछि हामी सिधा यो गेटबाट अगाडि चाहिँ शान्तिदीप भएको ठाउँमा पुग्छौँ। Let's go. देखिरहेको भवन चाहिँ Lumbini World Peace and Harmony Visitor Center, Lumbini विकास केन्द्र हो। र यसको अगाडि चाहिँ अब हामी यहाँबाट राइटतिर चाहिँ शान्तिदीपहरू छ, त्यसपछि बोटिङहरू पनि हुन्छ होइन। र यसको लेफ्ट, त्यो अगाडिकोबाट लेफ्टतिर चाहिँ मायादेवी मन्दिरतिर जाने हो। अहिले चाहिँ हामी फर्स्ट भिजिट हाम्रो शान्तिदीप थिम हुन्छौँ र after that will be going towards Mayadevi temple. यो लुम्बिनीको शान्तिदीप र शान्तिदीपको अगाडि यहाँदेखि वहीँसम्म कति मिटर लामो छ ठ्याक्कै मलाई चाहिँ थाहा भएन। जस यो बोटहरू हिँडिहाल्छ, अहिले बोट बन्द गरेर जस्तो छ, बोटहरू चाहिँ हिँडिहाल्छ।
उता पनि जानुहुन्छ।
के हामी बुद्धको मूर्तिको त्यहाँ भिडियो खिचिसकेपछि यता आइरहेको छौँ। कलेज जति पनि पानी छ नि नै कहीँबाट चाहिँ उ गरे होला। यो हामी लुम्बिनीमा छौँ। This is the place, guys. We are exploring Lumbini.
गर्दाखेरि।
अब हामी यहाँ टिकट लिन्छौँ लुम्बिनी घुम्नलाई, त्यसपछि आउँछ। Let's go guys. अब हामी चाहिँ महादेवी मन्दिर जाँदैछौँ। र अगाडि हजुरहरूले जमात देख्नु भएको छ, त्यो भनेको महादेवी मन्दिर सुन्ने घुइँचो हो। ओके गाइज, अब हामी यो महादेवी मन्दिर घुमिसके पछाडि चाहिँ यहाँबाट फर्किरहेको छौँ होइन। अब सोच्दैछौँ हामी अर्को कुन मन्दिर जाने, त्यसपछि हामी हजुरहरूलाई अपडेट देखाउँछौँ है त। ओके गाइज, अब हामी चाहिँ यहाँबाट फर्किरहेछौँ होइन। अब आजको लुम्बिनीको घुमाइ भनेको हाम्रो दुईजनाको यति नै भयो। क्याच you later, हामी फेरि कुनै अर्को भिडियोमा अर्को कुनै गन्तव्य लिएर फेरि पनि आउँछौँ। Keep on watching guys, bye, have a nice time.